दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्ण जन्मेको दिन। देशभर श्रीकृष्ण जन्माष्टमी धुमधामपूर्वक मनाइँदैछ र देशभरका कृष्ण मन्दिरहरूमा बिहानैदेखि भक्तजनको भिड पनि लागेको छ। यसैगरी आज सुदूर तथा मध्यपश्चिमको गौरा पर्व पनि धुमधामसँग मनाइँदैछ। तर कार्यक्रम समय सन्दर्भमा हामी पनि आज श्रीकृष्ण जन्माष्टमीको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्ने गइरहेका छौँ। खास गरी श्रीकृष्णको महिमा, उहाँका उपदेश र आधुनिक ढाँचाबाट श्रीकृष्णका उपदेशहरूलाई, उहाँको सन्देशलाई कसरी बुझ्न सकिएला त्यसमा केन्द्रित भएर हामी छलफल गर्ने गइरहेका छौँ। हामीसँग श्री विन्ध्यवासिनी आध्यात्मिक सङ्घका अध्यक्ष केशवप्रसाद चौलागाई अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज श्रीकृष्ण जन्माष्टमी, त्यसै पनि पवित्र दिन।
त्यसै दिन पवित्र मानिन्छ।
हुन त हरेक दिनलाई हामी पवित्र बनाउने कोसिस गर्छौँ, त्यही पनि धार्मिक रूपमा, आध्यात्मिक रूपमा आजको दिन अलिक विशेष छ। अब श्रीकृष्ण जन्माष्टमी भन्छौँ, तर श्रीकृष्ण को हुन्?
अब श्रीकृष्ण अब अवतारको हिसाबले हेर्ने भने एउटा अवतार हुन्, 10 अवतार मध्येका अवतार हुन्। तत्त्वको हिसाबले हेर्ने भने उनी भक्ति, योग, ज्ञान, सन्यास सबैका हैन एउटा ज्ञाता हुन्। र यो यस धरतीमा सबभन्दा अहिले पनि हैन यो हिन्दू जगत, यो सनातन जगत र नेपाल भारतको रूपमा मात्रै होइन, विश्वलाई नै पनि एउटा ज्ञानको एउटा उच्चतम खण्डमा गइसकेपछि लालायित पारिराख्ने एउटा त्यस्तो मोहिनी वाला र ज्ञानी एकजना महापुरुष हुन्। र जसले चाहिँ यथार्थ स्थितिलाई हैन, तत्कालीन स्थिति, न्याय र अन्यायको बिचलाई छुट्याउने कुरो, र न्यायको पक्षमा लाग्ने र अन्यायको हैन, अन्यायलाई के भनेदेखि निरुत्साहित पार्ने प्रसङ्गहरूमा उत्साहित बनाउने प्रसङ्गहरूलाई जुन ढङ्गले उहाँले एउटा उठाइदिनु भयो त्यति बेलाको प्रसङ्गमा, त्यो आज एउटा मिथकको रूपमा, एउटा भक्ति मार्गको ओलाको लागि भक्तिको रूपमा, सन्यासमा लाग्नेहरूको लागि सन्यासको रूपमा, योगमा लाग्नेहरूको लागि योगको रूपमा, वेदान्तमा चर्चा गरेर आनन्द लिनेलाई होइन वेदान्तिको रूपमा, र हामी जस्ता द्वन्द्व व्यवस्थापनमा आधुनिक हिसाबले धार्मिक क्षेत्रको भूमिका खोजेर हिँड्ने मान्छेको लागि पनि एउटा प्रेरणाको स्रोत, एउटा केन्द्रीय एउटा बिन्दु हुनुहुन्छ श्रीकृष्ण।
अब हामी ग्रन्थहरूमा पढ्छौँ, जब जब पृथ्वीमा अन्याय अत्याचार बढ्नेछ त्यसपछि म अवतार लिनेछु भनेर भगवान विष्णुले भनेको कुरो भनेपछि तिनै विष्णुको अवतारका रूपमा श्रीकृष्ण आएका हुन्।
अलि हजुर आएका हुन्। त्यो श्रीकृष्णले नै भाग उसमा के अरे महाभारतको युद्धकालमा गीताको जब ज्ञान सुरु गर्नुभयो के अरे अर्जुनलाई होइन कुरुक्षेत्रमा, त्यति बेलै भन्नुभएको कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जति जति बेला यो के अरे यो अन्याय अत्याचार बढ्छ त्यस्तो त्यस्तो अवस्थामा चाहिँ होइन म पृथ्वीको भार हर्न, त्यो अन्यायलाई हटाउन चाहिँ म अवतारको रूपमा आउँछु भनेर सम्झाउँदै अन्तिममा उहाँले अर्जुनलाई सम्झाएको प्रसङ्ग हो। वास्तवमा यो प्रसङ्गले हामीलाई पनि एउटा उत्प्रेरित गर्छ क्या। हामी पनि भनौँ न विभिन्न समाज कालखण्डमा विभिन्न भूमिकामा रमाइराखेका हुन्छौँ, हुन्थ्यौँ, तर त्यही बेलामा पनि समाजमा ठुलो विद्रोहहरू होइन, ठुलो एउटा के भने सहनै नसक्ने हत्या हिंसाका प्रसङ्गहरू आएपछि हामी पनि त्यसलाई निराकरण गर्न अगाडि बढ्छौँ। यो प्रेरणा कसले दिन्छ त भन्दा श्रीकृष्णको त्यही एउटा होइन वचनले चाहिँ हामीलाई धार्मिक क्षेत्रका लागि मान्छेलाई चाहिँ प्रेरणा दिन्छ कि मान्छे जब त्यो अन्यायको प्रसङ्ग सुरु हुन्छ होइन, कोही एउटा व्यक्तिले आएर अब त्यो अवतारको रूपमा त अलि अवतारको स्टेज त होइन यो होइन, हाम्रो धार्मिक हिसाबले हिन्दूको हिसाबले हेर्ने पनि अलि अवतारको स्टेज यो होइन, तर पनि बिचमा के छ भने समाधानको लागि जो जो हामी निस्किन्छौँ नायक बनेर, चाहे त्यो राजनीतिक क्षेत्रबाट होस्, चाहे तपाईँको धार्मिक क्षेत्र होस्, चाहे सामाजिक क्षेत्र होस्, पारिवारिक क्षेत्रबाट होस्, त यही एउटा श्लोकले चाहिँ हामीलाई उत्प्रेरित गर्छ क्या। त्यस कारणले गर्दा यो प्रसङ्ग पनि श्रीकृष्णले चाहिँ उत्प्रेरित होइन अगाडि बढ्ने अगुवाहरूको लागि चाहिँ बडा प्रेरणादायी एउटा श्लोक भनिदिनु भएको छ र त्यो हामीलाई एउटा लाग्छ। अब हामी पनि अब
त्यो बेला कस्तो प्रकारको अन्याय अत्याचार पृथ्वीमा थियो र भगवान विष्णुले श्रीकृष्णको रूपमा जन्म लिनुभयो?
वास्तवमा त्यति बेला के तात्कालीन प्रसङ्ग त अब एउटा कंसको प्रसङ्ग थियो होइन। अब कंस अब को थियो भन्दा कृष्णका मामै थिए होइन। अब कंसले आफ्नै बाउलाई होइन उग्रसेनलाई चाहिँ के अरे थुनेर जेलमा हालेर के भनेदेखि आफूले शासन सुरु गरेका थिए र साधुदेखि लिएर न्याय पक्षलाई उनले एउटा किसिमको ठुलो अत्याचारहरू गरिरहेको प्रसङ्गहरू हामी पढ्न पाउँछौँ। यो एउटा थियो, एउटा मत, एउटा होइन यही प्रसङ्गबाट सुरु भएको छ र अर्को जन्म भएको थियो।
कंसलाई मार्नको लागि श्रीकृष्णको जन्म भयो।
उतातिर यही कालखण्डमा फेरि के छ भने अब कंसलाई मार्ने बेलासम्म उनको त 11 वर्षको उमेर देखिन्छ। र त्यसपछिको प्रसङ्ग भनेको फेरि महाभारतको युद्ध आउँछ होइन, हस्तिनापुरको सँगको प्रसङ्गहरू आउँछ, जहाँ के भनेदेखि दुर्योधन प्रवृत्ति, धृतराष्ट्रको एउटा पुत्रमोह, राज्य सञ्चालन गर्नेले न्यायपूर्वक नगर्दाखेरि उत्पन्न भएको जुन द्वन्द्व थियो, हिंसा थियो, त्यो चाहिँ होइन हस्तिनापुरको हिंसा हो। के अरे धृतराष्ट्र र दुर्योधनको बिचको होइन, पुत्र मोहको र राज्य मोहकोबाट उत्पन्न एउटा अन्याय जुन पाण्डव परिवारप्रतिको जुन अन्याय थियो होइन, त्यो अन्यायलाई पनि एउटा के अरे समाधान गर्ने कालखण्डमा चाहिँ श्रीकृष्णको उपस्थिति देखिन्छ।
अब श्रीकृष्णका त विभिन्न चरित्रका कुरा हुन्छन् सर होइन, जस्तो अब उहाँ अब तपाईँको रिसर्च अनुसार एउटा द्वन्द्व व्यवस्थापकको रूपमा उहाँ देखिनुभयो।
चरित्र हुन्छ, हजुर देखिनुहुन्छ,
अर्को हेर्दाखेरि हामी 16,000 गोपिनीको कुरा गर्दा उहाँको अलिकति रसरङ्गको कुरा पनि हो कि भन्ने त्यतातर्फ लाग्छ।
हजुर लाग्छ।
अर्कोतर्फ असत्यलाई सिद्ध्याउने, तपाईँले कुरुक्षेत्रको लडाइँ महाभारतको कुरा गरिहाल्नुभयो, कंसलाई सिद्ध्याउने कुराहरू भन्नुभयो। यो अन्य ओझेलमा परेका कृष्णका अन्य चरित्रहरू के छन्?
वास्तवमा पहिलो चरित्रै भनेको अन्य चरित्रमा नि जस्तो धार्मिक हिसाबले अब त्यत्रो तपाईँको चाहिँ भागवतका प्रसङ्गहरू आउँछन्, कृष्ण नै केन्द्रमा आउँछन् होइन, भागवतका कथाहरू हुन्छन्। तपाईँ महाभारतका कथा आउँछन्, कृष्णकै केन्द्रमा आउनुहुन्छ। अब गीताका प्रसङ्ग आउँछन्, कृष्ण नै कथा केन्द्रमा आउनुहुन्छ। यो चाहिँ भक्त समुदाय आस्तिक समुदायको बिचमा मात्रै भयो। तर होइन भक्त र आस्तिक समुदाय बाहेक पनि समस्यामा जुन संसारमा जुन यही खालको समस्या जुन संसारले भोगिरहेको छ होइन, त्यो संसारले अरूले पनि भोगिरहेको समस्यामा चाहिँ कृष्णका उपदेश र यो लीलाबाट चाहिँ के बेनिफिट हुन्छ भन्ने कुरोमा चाहिँ त्यति उजागर गर्न सकिएन। त्यसैले मैले यो किताबमा पनि सबै कुरो चाहिँ राख्न पाइनँ मैले होइन, खालि त्यो महाभारतको कालमा युद्धको नियम जुन छ त्यो कुरोलाई मात्रै राखेको छु। तर राखेको छु किनभने यसमा चाहिँ मेरो नेपालकोमा माओवादी द्वन्द्व सुरु भएपछि माओवादी हिंसालाई के अरे शान्तिपूर्ण तरिकाले निराकरण गर्नलाई चाहिँ हिन्दू, मुसलमान, क्रिस्चियन, जैन, बहाई, बौद्ध सबै धर्मलाई को सिद्धान्तलाई, शान्तिप्रतिको आस्थालाई, व्यवहारलाई एक ठाउँमा ल्याएर द्वन्द्व व्यवस्थापन गर्न सुरु गर्दाखेरि मैले के पाएँ भने कृष्णको यो भूमिका, द्वन्द्व व्यवस्थापनको भूमिकालाई चाहिँ संसारमा अझ बढी देखाइनुपर्छ। जस्तो द्वन्द्व व्यवस्थापनको विषयमा नर्वेबाट पिएचडी गरेका साथीभाइ नेपालमा छन् होइन, छन्, अरू देशबाट पनि पिएचडी गरेका साथीभाइहरू छन्।
म ठिक छ, आधुनिक रूपमा श्रीकृष्णको सन्देशहरू उहाँको भूमिकालाई कसरी हेर्ने म त्यतातर्फ आउँछु।
तर यो पक्ष चाहिँ
अहिले म ठ्याक्कै के मात्रै खोजिरहेको छु भने श्रीकृष्णका चरित्रका कुरा गर्दा जस्तो हामी अब ग्रन्थहरूमा पढ्छौँ, आजभोलि त टेलिभिजनमा पनि उहाँको भूमिका बारेमा सिरियलहरू बनाइएको हुन्छ।
चरित्रको कुरामा
अब उहाँले चाहिँ यो गोपिनीहरूका वस्त्रहरू लुकाइदिने, दही चोरेर खाने, यस्ता यस्ता कुरा छन् नि, यो चाहिँ किन गर्थे भने के
हजुर हो, धन्यवाद। वास्तवमा यो के भन्छ भने अब शास्त्रीय रूपमा हेर्दाखेरि क्रीडा लोक शिक्षा क्या, लोक शिक्षाको लागि पनि क्रीडा गरिएको भन्ने कुरो शास्त्रहरूमा पाइन्छ। एक अब यो लीला किन भने लीला कुन उमेरमा भन्ने पनि हुँदो रहेछ क्या। जस्तो कृष्णको लीला सब बाल लीलामा छन् क्या, बालकको बेलाको लीला के हुन्छन् क्रीडाहरू भनेको कतिपय होइन अलिकति उत्ताउला खालका क्रीडा पनि त्यो क्षम्य मानिन्छन् क्या, क्षम्य मानिन्छन् कानुनी हिसाबले पनि सामाजिक हिसाबले पनि त्यो बेलाका छन्। र त्यो सँगसँगै त्यही बेलामा केही कुरो अलिकति जस्तो दही चोरेर खाने आदि भन्ने कुरोहरू आदिका कुरो छन् भनेदेखि सँगसँगै राक्षसहरूलाई वध गरेको होइन धेरै कुरोलाई के अरे अन्यायलाई पनि त्यो सानो कालमा गरेको ठुलो ऐतिहासिक कुरो छन् पनि छन् जो ठुलो मान्छेले गर्न सक्ने कुरो पनि छन्। अब यो चाहिँ भक्त समुदायले रमाएर हेर्छ, बौद्धिक समुदायले हामी उ गर्छौँ। र अर्को एउटा समुदाय के छ भनेदेखि अध्ययन पनि नगर्ने होइन र नकारात्मक दृष्टिकोण पनि राख्ने, आफ्नो हाम्रो भनौँ आफ्नो मौलिक कुरोमा पनि त्यति चासो नराख्ने, क्रिटिसाइज गर्ने र विदेशीको बाहिरको कुरोलाई चाहिँ बढी प्रशंसा गर्ने एउटा जुन एउटा वर्ग छ उनीहरूले चाहिँ जस्तो यो रासका कुरो बढी निकाल्छन् क्या। रासको कुरोलाई के छ भनेदेखि अब त गोपिनीहरूसँगको रासको क्रीडाहरू भनेको वास्तवमा त्यसलाई अलिकति अगाडि अरू शास्त्र यसको प्रमाण के रहेछन् भनेर हेर्दा चाहिँ एउटा त दार्शनिक प्रमाण के छ भने रसोई स रासोई ब्रह्म भने साहित्यमा हेर्नुहोस् होइन विभिन्न रसहरूको कुरो छ पाइन्छ।
को हुन् त त्यो 16,000 गोपिनीहरू?
हजुर, अब यी 16,000 गोपिनीहरू भनेको वास्तवमा ब्रह्म ऋषिहरू हुन् क्या, ऋषिहरू हुन् जुन चाहिँ गोलोकमा पहिलेका पनि कृष्णको लोक भनेको गोलोक हो। गोलोकमा चाहिँ उनीहरू चाहिँ सधैँ सुखभोग गरिराखेपछि त सुख मात्रै भोग गरिराखेपछि दुःखको त अनुभव, त्यही सुखको पनि अनुभव थाहा हुँदैन क्या। दुःख भोगेकोलाई पो सुखको यो हो भन्ने थाहा पाउँछ त। अनि उनलाई सुखै मात्रै भोगिसकेपछि त अब त्यो सुखको पनि महत्त्व हरायो भनेपछि त्यति बेलै कृष्णसँग गोलोकमा चाहिँ उनले कृष्णसँग कुराकानी गरेको प्रसङ्गहरू आउँछ। र त्यति बेला कृष्णले भन्छन् म जब द्वापरमा होइन के अरे अवतार लिनेछु त्यति बेला गोपिनीको रूपमा या गोपिनी रूपमा त्यो ब्रह्मऋषिहरू त्यो पनि आउनु, त्यति बेला चाहिँ सुख दुःख उहाँ परिवार पनि बनाएको हुन्छ होइन, सुख दुःख त्यहाँ दुःख पनि हुन्छ, परिवार पनि पाल्नु परेको हुन्छ, अनि हामीसँग केदेखि दुःख पनि अनि सुख हामीसँग भेटेपछि सुख पनि हुन्छ, सुख दुःख दुइटैको अनुभव गराउन चाहिँ अवसर मिल्नेछ भनेर उनले त्यो भनेको प्रसङ्गहरू उनीहरूको शास्त्रमा पाइन्छ।
ए
एक अर्को गोपिनीसँग प्रसङ्ग भनेको उनी सेक्सुअल प्रसङ्ग त होइन, शारीरिक संसर्गको प्रसङ्ग छैन। उनले त पूर्णिमाको एउटा होइन उदयका चन्द्रमाका बेलामा होइन चन्द्रको बेलामा त्यो चन्द्रमाको आनन्द लिँदै गरेको एउटा नाच, एउटा संसर्ग नाच, एउटा भक्तिपूर्ण कुरो छ। त्यसको सिद्धान्तमा चाहिँ उनले रसोई स रास ब्रह्म होइन, यो रस नै रास हो र रास नै ब्रह्म हो भनेर ब्रह्मसँग जोडिदिएका छन् त्यो आनन्दलाई क्या।
आनन्दलाई ब्रह्मसँग जोडिदिएको हुनाले यो दार्शनिक अवधारणा यति महत्त्वपूर्ण छ, सबैले बुझ्नुपर्ने कुरो छ त्यस कि यो आनन्दको के हो त
उनका जति लीला छन्, नटखट दुनियाँभर जे छन्, त्यो सबै चाहिँ एउटा सन्देश दिनको लागि, लोकलाई सन्देश दिनको लागि, किनभने उनी त भगवान थिए।
सन्देश दिनको लागि छन्। भगवान थिए र उनले भनेका छन्, गीतामै भनेका छन्, म त भगवान, मैले कर्म खण्डमा गीतामा भनेका छन्, यदि म पनि भगवान हुँ, मलाई पनि थाहा छ, र मैले कर्म नगर्ने भने त अरूले पनि कर्म गर्न छोड्छन्, र कर्म नगरी कोही रहन सक्दैन।
एउटा सर्वसाधारणको मनमा आउने प्रश्न के, कृष्ण भगवान हुन्, भगवानले त सबैलाई प्रेम गर्छन् होइन, उनले विशेष प्रेम राधालाई किन गरे?
हजुर हजुर, प्रेम गर्छन्। हजुर, अब राधालाई यसो त्यही त, अब यहाँ पनि अब राधालाई त्यो एउटा हामीले हेर्दाखेरि तत्त्वको रूपमा पनि लिने गर्छ, कतिपयले राधालाई तत्त्वको रूपमा लिने गर्छन्। राधालाई विशेष प्रेम किन गरे भन्दा जोसँग अपेक्षा छैन, भोलि परिवार बसाउँछु भन्ने अपेक्षा छैन, जोसँग सेक्सुअल एउटा अपेक्षा छैन, अपेक्षै नभएकोसँगको सम्बन्ध दिगो पनि हुन्छ, लामो पनि हुन्छ, तर त्योसँग नै बढी प्रेम पनि हुन्छ। वास्तव आजको दिनमा पनि हेर्नुहोस्
दिगो सम्बन्ध चाहेको हो भने त रुक्मिणीलाई बिहा गर्न जरुरी थिएन नि।
हो त विवाह त मात्रै, विवाह मात्रै त दिगो सम्बन्ध त होइन रहेछ नि, होइन नि। आज पनि यहाँ नेपाल पाइन्छ नि संसारमा, म त फ्रेन्ड
यसको अर्थ कृष्णको रुक्मिणीसँग प्रेम थिएन भन्न पनि मिलेन।
मिल्दैन, त्यो त छ नि, थियो नि, बिना प्रेम त त्यो हुने सवालै कुरो आएन नि। तर त्यो एउटा प्रसङ्ग त्यहाँ आएको छ क्या, राधासँग प्रसङ्ग, त्यहाँदेखि राधालाई को प्रसङ्ग गर्ने, रूपेण गर्ने।
प्रेम राधालाई गर्ने, विवाह रुक्मिणीसँग गर्ने
अब त्यसमा नि राधाको पनि त कहिले कम्प्लेन त आएन, प्रेम मसँग गर्यो विवाह उसँग गर्यो भने कम्प्लेन पनि पाइँदैन, न उनको परिवारले गरेको पाइन्छ होइन। त हामीले मात्रै किन कल्पना गर्ने कि उनलाई त्यो अन्याय भयो होला, या उनी प्रेमसँग उनीसँग गरे, बिहा चाहिँ उसँग गरे भने
होइन, स्वाभाविक रूपमा जे देखियो मान्छेले प्रश्न त गर्छ नि।
उनीहरू सन्तुष्ट छन् नि, एक उनीहरू दुवै सन्तुष्ट छन्, किन फ्रेन्डसिप मात्रै राखे, आज पनि चलन छ नि।
यस्तो नि सर, अहिलेको आधुनिक युगमा पनि महिलाहरू पिछडिएको, उनीहरूलाई दबाइएको, उनीहरू अन्याय अत्याचारमा परेको भन्ने चिज हाम्रो आधुनिक समाजमा उठ्ने गर्छ।
उठ्ने गर्छ
अहिलेको युगमा त यसो छ भने त्यो त द्वापर युग हो, त्यो बेलामा पनि महिलाहरू पिल्सिएका थिए, उनीहरूलाई अन्यायमा राखेको थियो, उनीहरूको बोली बन्द गरेको थियो भन्ने यो तर्क पनि त अगाडि आउँछ नि।
द्वापर युगमा बोल्ने गर्छ होइन, अहिलेको हिसाबले हो
राधाले आफ्नो चाहिँ मुखरित गर्न नसक्ने आफ्ना पीडाहरू, रुक्मिणीले आफ्ना धारणाहरू बाहिर सार्वजनिक गर्न नसक्ने, त्यो रूपमा पनि त हामी बुझ्न सक्छौँ।
होइन, त्यो पनि आउँछ। र आज जुन चलन छ नि होइन, फ्रेन्डसिप पनि एउटा एकसँग राख्ने, फ्रेन्डसिप पनि राखिन्छ होइन, विवाह पनि गरिन्छ, आज पनि चलन छ नि। त्यो रूपले हेर्दा त्यो त अभ्यास उहिले हो, त्यो पनि त त्यति बेला पनि त्यो अभ्यास त रहेछ नि, कृष्णसँगको राधाको सम्बन्ध हेर्दा त्यति बेला फ्रेन्डसिप एउटासँग
माया एउटासँग विवाह अर्कैसँग भने चाहिँ भगवान्ले पनि धोका दिँदा रहेछन् भन्ने भयो।
होइन। धोका कहाँ आयो फेरि, यो सम्बन्धको कुरो होइन कि विविध खालको सम्बन्ध हुन्छ, त्यो सम्बन्ध होइन हो।
माया एउटासँग विवाह अर्कोसँग।
आज पनि छ नि, आज पनि त्यो अन्डरस्ट्यान्डिङमै पनि छ नि, सब आज पनि धेरैको महिला जस्तो हाम्रो पनि महिला साथीहरू छन्, सबैसँग विवाह हिजो होइन, हिजो सानादेखि थिए, अहिले भोलि हिजोसम्म पनि छन्। एउटा पत्नी पनि एकजना छन् त, साथी त धेरै छन् नि महिला साथीहरू।
तर आजको दुनियाँमा त सर धेरै महिलाहरू अथवा भनौँ धेरै पुरुषहरूसँग त्यो प्रकारको सामीप्यता गाँसियो भने त्यसलाई चरित्रहीन भनिन्छ।
भनिँदैन, भनिँदैन, आज भनिँदैन, त्यो सोच्ने हेर्ने मान्छेको दृष्टिकोण मात्रै हो। खोइ हामीले यत्रो दिन गऱ्यौँ, हामीलाई कसैले चरित्र भनेन, तपाईँहरू त्यहाँ सबैको छ नि।
त्यसो भन्ने हो भने मानिसहरूको घरमा किन कलह हुन्छ?
अनि सबैको घरमा के आफूले एउटै भनौँ न, सबैले पत्नीसँग मात्रै सम्बन्ध राखेर अरूसँग नबोलेको छ।
मैले प्रेमको कुरा गरेँ, सामीप्यताको कुरा गरेँ,
ए सामी होइन, प्रेम त गरिँदैन, त्यो त प्रेम त एकजनासम्म त्यो भेट्नै गाह्रो जस्तो हाम्रो होइन गरि नै हालिन्छ नि, हो त्यति मात्रै हो, त्यो त्यहाँ पनि त्यति नै हो, अनि त्यो बढी पर्छ।
न त दुनियाँमा त एकले अर्कासँग त कुरा त गरि नै हाल्छन् नि।
तर प्रेमको जुन हामीले नै बढी अलिकति बढी इन्लाज गरे हौँ कि हामीले नै बढी त्यसलाई अलिकति होइन त्यसलाई त्यहाँबाट भनौँ न यो प्रसङ्गलाई बढी कोट्याउन खोज्यौँ कि उनीहरूसँग चाहिँ उनीहरूलाई चाहिँ त्यसरी नै उनीहरू खुसी, they were happy, उनीहरू खुसी थिए त्यसैमा, सन्तुष्ट थिए त्यसैमा।
हुन त हामी देख्ने गर्छौँ भगवान् विष्णुले पनि जालन्धरको श्रीमतीलाई अब एउटा रूप धारण गरेर सत्य असत्यका कुराहरू गर्दाखेरि
त्यो त नीतिको हिसाबमा, त्यो चाहिँ नीतिको हिसाबमा गएर त्यसको भोग्नु पनि पऱ्यो उनले, किन संसार सृष्टि चलाउन त होइन, राज्य चलाउन सृष्टि चलाउन कतिपय बेलामा यस्ता होइन नगर्नुपर्ने काम पनि जानी जानी गरिरहेका छन् क्या। अहिले पनि नेपालमा पनि हुँदैछन्, संसार पनि हुँदैछन् होइन, हुँदैछन् भन्दा नराम्रो काम गर्दै जानुपर्छ। जति कम काम, जति नराम्रो कम काम भयो त्यसै महान हुने हो। महानता को को भन्दाखेरि सबैले चोखो धोएको त अवतारै लिएको बेलामा त मान्छेले सबै 100% सही त भएन होइन। रामकै अवतारको बेलामा पनि सीतालाई त्यत्रो परीक्षण दिनुपर्ने काम थिएन, वास्तवमा भयो नि।
हो, सही सही।
कोही पनि अवतारको हिसाबले हेर्ने पनि र आजको आधुनिक युगमा पनि प्रजातन्त्र र मानव
निष्कर्षमा के पुग्न सकिने भयो भने सर, जस्तो यहाँले सीताले अग्नि परीक्षा दिनुपर्ने भयो होइन, रुक्मिणी र राधाको कुरा त हामीले गरि नै हाल्यौँ कि उहाँहरूले आफ्नो आवाज बाहिर निकाल्न सक्नु भएन होइन, भनेपछि यी सबै चिज हेर्दाखेरि त्यो बेला पनि महिलाहरू अलिकति दबिएकै रहेछन्।
हजुर गरिहाल्यौँ, सक्नु भएन। हजुर होइन, महिलाहरू दबिएको होइन, त्यति बेलाको प्रसङ्ग हेर्ने हो त कति छुट रहेछ भने थाहा पाइयो नि। एउटासँग प्रेम मात्रै गर्न पनि छुट त रहेछ नि, विवाह एउटासँग मात्रै गर्न छुट त रहेछ नि। वातावरण आखिर यो वातावरण त त्यति बेला पनि रहेछ नि।
त्यो नि बल्ल त्यो त बरु कृष्णले गरेको हुनाले पाच्य होला, अरू जनताले त गर्न सकेन होला। त्यही पनि त्यो गर्न सक्दाखेरि त गर्न सकिन्छ भनेर त कृष्णले के अरे बाटोमा त कृष्ण र राधाले
भगवान श्रीकृष्णको त्यो लीलाले चाहिँ संसार यस्तै हो र संसारमा यो प्रोसेस कन्टिन्यू भइरहन्छ भन्ने कुराको सन्देश दियो।
भइरहन्छ सन्धि दिएको रहेछ त। आखिरी त्यति बेला पनि त त्यो बाटोमा त बनाइदिएका रहेछन् नि, गरेनन् होला मान्छेले, सम्बन्ध राख्न सकेन होला। किन पापी हृदय भयो भने त पापी हृदयले मात्रै डराउँछ क्या, पाप नभएको
संसारमा जे कुरा चल्छ त्यसैको प्रतिबिम्ब उहाँले त्यही बेला दिनुभयो।
देख्दै भए दिएको पाइन्छ नि, धेरै कुरो देख्छ नि।
अर्को सर, यहाँले किताब पनि लेख्नु भएको छ, श्रीकृष्णलाई एउटा द्वन्द्व व्यवस्थापकको रूपमा पनि तपाईँले भन्दै आउनुभएको छ।
हजुर हजुर
यो किताबमा पनि द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका भनेर होइन।
हजुर हजुर।
श्रीकृष्ण चाहिँ द्वन्द्व व्यवस्थापक कसरी भए त?
अब त्यो आज त्यो द्वन्द्व व्यवस्थामा को विषयमा हेर्दाखेरि ट्र्याक 1 ट्र्याक 2 जस्ता पोलिसीहरू पनि द्वन्द्व व्यवस्थापनको पाठ्यक्रममा पाइन्छन् क्या। अर्थात् होइन सिधै कतिपय कुरो द्वन्द्व समाधानको लागि कहिलेकाहीँ राज्यले सिधै गर्न सक्दैन र होइन अरू मार्फत पनि कुटनीतिक मार्फत या अरू समुदाय मार्फत वार्ता गरे आउँछ र सरकारले गर्दाखेरि पनि एकैचोटि नगरेर पहिले के अरे होमवर्क गरेर भन्छ नि, पहिले एक दुई चरणमा कुराकानी गरेर अनि त्यसपछि वार्ता गरेर त्यो निष्कर्ष पुगेको हुन्छ। यो कुरो चाहिँ पनि कृष्णले के छ भने त्यसले महाभारतको युद्धमा जानुभन्दा अगाडि आफै के अरे पाण्डवको प्रतिनिधि भएर होइन के अरे हस्तिनापुर गएर प्रतिनिधि भएर प्रस्ताव राखेका छन् यो युद्धलाई टार्नलाई आफूले गएर एक प्रस्ताव पनि राखे, अर्को संवाद पनि गरे। डायलग एन्ड कोलाबरेटिभ लिडरसिप भनेर युनाइटेड नेसनले धेरै प्रोग्रामहरूमा ल्याएको पनि पाइन्छ। यो द्वन्द्व व्यवस्थापनको प्रसङ्गमा संवाद गर्ने कुरो नि संवाद पनि गरेको पाइन्छ, प्रतिपक्षमा गएर आफै प्रतिनिधि भएर। अर्को कुरो प्रस्ताव पनि राख्यो, अन्तिममा त 5 गाउँ दियो भने पनि म पाण्डवलाई मिलाउँछु पनि भनेका छन् क्या। तर त्यो मतलब यो स्टेपहरू पार गरेपछि मात्रै नि युद्धमा गएका छन् क्या कृष्ण, होइन आफै उपस्थित भएर संवाद पनि गरे, भएन, सफल भएन।
होइन, उनले प्रस्ताव गरे, संवाद पनि गरे, तर त्यो प्रस्ताव सफल भएन, त्यो संवाद पनि सफल भएन।
त्यसैले द्वन्द्व व्यवस्था हो होइन त्यही यो स्टेपलाई पुरा गरेपछि मात्रै, यो स्टेपलाई पुरा गरेपछि मात्रै युद्धमा गए।
अनि कुशल व्यवस्थापक कसरी भन्ने?
युद्ध त अब अवश्यम्भावी थियो, देखियो नि हामीले होइन, अवश्यम्भावी थियो। जस्तो हामीले अहिले पनि, जस्तो मैले स्वराज्य र मेलमिलाप भनेर राखेँ भावी विश्वको आज होइन त्यो गरेँ,
होइन, मैले मेरो प्रश्न यहाँनिर मात्रै सर, उनले प्रयास गरे, युद्धलाई व्यवस्थापन गर्ने प्रयास गरे, उनको प्रस्ताव र संवादले त्यो युद्ध रोकिएको भए उनी कुशल व्यवस्थापक हुन्थे, तर युद्ध रोकिएन।
प्रयास गरेँ भयो होइन त व्यवस्था होइन बुझेँ। तर उनले युद्ध द्वन्द्व व्यवस्थापनको हिसाबले जस्तो आज पनि संसारमा हुन् यता युनिभर्सिटीले काम गरेका छन् आदि गरेका छन्, तर यहाँ पनि द्वन्द्व व्यवस्थापन गर्न सकेका छैनन् उनले पनि। तर जुन प्रक्रिया चाहिँ अहिलेको आधुनिकले गर्यो त्यो प्रक्रिया उनले त्यति बेला पुरा गरेको हुनाले उनलाई
द्वन्द्व व्यवस्थापनको प्रक्रिया यो हो भन्ने कुराको सन्देश दिए।
सन्देश दिए उनले, त्यो पनि दिए।
उनी सफल हुनु असफल हुनु आफ्नो ठाउँमा छ, तर द्वन्द्व व्यवस्थापन कसरी गर्ने, यसका चरणहरू के हुन्, प्रस्ताव लैजानुपर्छ, डायलग गर्नुपर्छ, भएन भने अन्ततः कन्फ्रन्टेसन त छँदैछ।
अब अर्को कुरो त्यसैले गान्धारीले कसरी गर्ने के हुन् डायलग गर्नुपर्छ, अन्तत छँदैछ त्यो। अनि कन्फर्मेसन भइसकेपछि पनि के हुन्छ भने अन्याय भयो कि न्याय भयो कि के हुनु पर्थ्यो हुनु पर्दैन थियो भन्ने कुरो त त्यसपछि पनि छलफल। जस्तो आज पनि भनौँ न नेपालमा यो सत्य निरूपण मेल आयोग गठन भएको छ, द्वन्द्वकालको घटनालाई छानबिन गर्न भनेर नि। हिजो त युद्ध त भयो नि नेपालमा, 17,000 मान्छे त मारिए नि यत्रो मान्छे होइन। अब त्यसको छानबिनको लागि त अहिले आधुनिक कालमा के छ भने एउटा ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन बनाएर अब छल अब हुँदैछ। अब दोषी हुने कि नहुने, अब यहाँ त नयाँ प्रसङ्ग फेरि सुरु भएको छ होइन विश्वमा नि अहिले छ नि ट्रुथ कमिसनको कुरो।
म अझै त्यो कौरव र पाण्डवतिर सरलाई फर्काउँछु। उहाँ कुशल व्यवस्थापकको कुरोमा यो होइन,
अनि कुशल व्यवस्थापन भन्दा पनि व्यवस्थापनको प्रसङ्गबाट उहाँ जानुभएको हुनाले मैले उहाँलाई एउटा आजको द्वन्द्व व्यवस्थापनको हिसाबले उहाँले ठिक लाइनबाटै गएर गरे हो भन्ने कुरो पनि मान्छु म।
त्यही त त्यस्तो किसिमको हो भने उहाँले पक्ष लिनु भएको छ के होइन।
हजुर
व्यवस्थापकले कहिले पक्ष लिँदैन, ऊ मिडल पोइन्टमा बस्छ।
लिँदैन
उसले चाहिँ केही गल्ती यताको देखाउँछ, केही गल्ती उताको देखाउँछ, दुवैलाई मिलाउने कोसिस गर्छ, एउटा जङ्सन पोइन्ट खोज्छ।
उताको देखाउँछ
तर उनी अर्जुनको सारथी बनेर रथ हाँकेर अर्जुनलाई सिकाउँदै उनलाई गाइड गर्दै गएका छन् र कौरवलाई सिद्ध्याउनुको निम्ति सम्पूर्ण भूमिका खेलेका छन्।
सिद्धान्त।
यो कसरी?
अब हो गुड।
यो त अलि अन्याय भयो नि।
अब यसमा वास्तवमा उनले पक्ष लिएका छैनन्। युद्ध हुने भएपछि पनि दुर्योधनलाई पनि उनी गएर भनेका छन्, तिमी मसँग के अपेक्षा गर्छौ त? दुर्योधनलाई पहिले माग्न फेरि दुर्योधनलाई दिए होइन, भन्दा उसले तिम्रो अक्षुनी सेना अब युद्ध गर्नु छ, लड्नु पर्यो, जित्नु पऱ्यो, पाण्डवलाई हराउनु पऱ्यो, म तिम्रो अक्षुनी सेना मलाई चाहियो भन्दा त्यही अक्षुनी सेना उसलाई दिए, खोइ पक्षपात गरे त। अन्तिममा अर्जुनले चाहिँ उसले मागिसकेपछि बाँकी र कृष्ण, मलाई त कृष्णै चाहियो भनेर त्यसले यहाँ पक्ष व्यावहारिक हिसाबमा सैद्धान्तिक हिसाबमा पनि त्यो गीताको अध्ययन, गीताको जुन पछि होइन युद्धको बेला भएको छ र त्यसभन्दा अगाडि र पछाडि भएका प्रसङ्ग छन्, उनले ज्ञानका प्रसङ्गमा सम्झाउने प्रयासहरू गर्दाखेरि के पाउन सकिन्छ भनेदेखि साथ त उनले त भागबन्डा गराएकै हुन् आफूलाई कता दिन्छु भन्दा, अनि आफू सारथीको रूपमा बसे है, र उसको हिसाबले पनि युद्धको अवसम्भावीको हिसाबले पनि उनले आफ्नो के अरे वचनद्वारा त्यहाँ भनिदिएका हुनाले हामी चाहिँ के भन्छौँ, प्रकृतिलाई, युद्धलाई, नियमलाई वास्तवमा रोक्न सकिँदो रहेछ। त्यसको कुन पक्षमा लाग्ने, सत्य पक्ष लाग्ने कि असत्य पक्ष लाग्ने, त्यो बाहेक यो दुईवटा अप्सन बाहेक हुँदैन भन्ने कुरो चाहिँ त्यही गीताको घटनाबाट, कृष्णको के अरे उपस्थितिबाट बुझ्न सकिन्छ।
भगवान् श्रीकृष्णलाई त कौरव र पाण्डवमा सत्यको असत्यको भन्ने चिज त सुरुमै थाहा थियो होइन?
सुरुमै थाहा थियो। हजुर,
उनले कौरवलाई चाहिँ किन सेना छान्नको निम्ति अधिकार दिए, उसलाई छान्छस् कि मलाई छान्छस्, कसलाई छान्छस् भन्ने चिजको अधिकार उसलाई किन? जब ऊ गलत छ भने, असत्य छ भने असत्यलाई पहिलो सुविधा किन?
अनि त्यही त होला नि, भोलि आरोप लाग्ला, म मेरो पक्षबाट त अन्याय भयो भन्ने मान्छेलाई नपरोस् भन्ने पनि होला होइन। उसलाई अर्को कुरो होइन, यो यही हिसाबले चाहिँ र आफ्नो उत्तरदायित्व त के हो भने त्यस सँगसँगै आफ्नो उत्तरदायित्व पनि, उत्तरदायित्व त मैले दुवैतिर भयो भने दुवैतिर मैले दिनु सक्नुपर्छ भन्ने हिसाबले उसलाई असत्य भए पनि तिमी लड होइन, लड्न तयारी भए त उनीहरूले रोक्ने कुरो त रोक्न नसक्ने भए त त्यो प्रसङ्गले गरेको छ होइन, दिन्न पनि तपाईँले भन्छ दिन्न पनि भन्न सक्थ्यो होला होइन, म तँलाई किन दिनु अन्यायमा हो दिन्न पनि भन्न सक्थ्यो, तर दिएको देखिन्छ नि, त्यो त उदारताको रूपमै लिनु पऱ्यो हामीले।
अब ठिक छ सर, यहाँले अघि नेपालको उदाहरण दिनुभयो, विश्वमै अहिले चाहिँ यो द्वन्द्व बढिरहेको छ, चाहे पश्चिमा मुलुकहरूतर्फ होस् चाहे हाम्रै देशभित्रको।
हजुर, बढिरहेको छ। हजुर, देशमा हजुर
यहाँले सत्य निरूपण तथा मेलमिलाप आयोग गठनको कुरामा पनि श्रीकृष्णको त्यो बेलाको भूमिका, उनले दिएका दर्शन सिद्धान्तलाई जोड्दै यहाँ पुर्याउनु भयो।
हजुर
अब नेपालको द्वन्द्व होस् अथवा भनौँ विश्व द्वन्द्व होस्, यसको अन्त्यको निम्ति तपाईँको आफ्नो सिद्धान्त अनुसार, तपाईँ लेखेको यो पुस्तक अनुसार, श्रीकृष्णको भूमिका अनुसार यसलाई कसरी हल गर्दै एउटा शान्तिपूर्ण समाजको निर्माण गर्न सकिएला?
हजुर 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 जान्छ। धन्यवाद। वास्तवमा यो हेर्दाखेरि के रहेछ भन्दा रुट कज अफ कन्फ्लिक्ट भन्छ नि, द्वन्द्वको कारणहरू होइन, कारणहरूलाई खोज्दाखेरि आजको दिनमा चाहिँ एउटा राइट बेसको अधिकारमुखी युद्ध, अधिकार र स्वाभिमानको युद्ध नै युद्ध आज पनि युद्ध भइरहेछ, चाहे त्यो इराकको होस्, तपाईँको के अरे यो मिडल इस्टको होस् होइन होस्, त्यहाँ पनि के छ भनेदेखि होइन धर्म होइन बुझेँ, अहिले चाहिँ IS पनि जोडियो, तर के छ धर्म जोडिए पनि धार्मिक मान्छे त्यहाँ जोडिएको हो, धर्म जोडिएको होइन, धार्मिक मान्छे जोडियो, धार्मिक भावनालाई त्यहाँ उपयोग गरिएको छ क्या।
धर्मै जोडिएको छ, कोही इस्लाम धर्म, इस्लामिक स्टेट IS भन्ने छ एउटा।
त धर्म होइन कज त के छ भने त्यसले स्वराज, त्यसै मैले त्यसको जिस चाहिँ स्वराज र मेलमिलाप भावी विश्वको आधार भने, स्वराज भने के रहेछ भने आखिर धर्म त जोडिन्छ नि मान्छेलाई, जस्तो वयम राष्ट्रिय जागरेमा पुरोहिता होइन, राष्ट्रलाई जागृत भएर अगुवा बन भनेर वेदले भन्छ, राष्ट्रलाई त छोड्न भनेको छैन नि, राष्ट्रको विषयमा चिन्तित हौ अगुवा बन भन्छ हो।
यो कन्फ्लिक्ट सोल्युसनलाई कसरी चाहिँ आध्यात्मले समाधान गर्ने?
त्यस सक्छ त्यसको लागि सबभन्दा राम्रो के रहेछ भने वेदको कुरो स्वराज्य रहेछ क्या। आ यद्वामी चक्षसा मित वयम च सूर्य वेचिष्टे बहुपाय यतेमै स्वराज्य, विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागिरहँ भनेर वेदले उहिले निर्देश गरेको छ। ऋग्वेदको कुरो यो नि। त्यसमा के छ भने बहुमत मात्रै भएर भएन होइन, विस्तृत पनि हुनु पर्यो। विस्तृत भनेको आजको दिनमा इन्क्लुसिभ क्या, समानुपातिक के अरे समावेशी भन्छ नि, समावेशी पनि हुनु पर्यो भनेर उहिले वेदले भनेको रहेछ। किनभने आज पनि भने न रुट कज अफ कन्फ्लिक्ट हेर्नु भने स्वाभिमान र आइडेन्टिटी,
अब सर तपाईँ यो द्वन्द्व व्यवस्थापनको निम्ति आध्यात्मलाई तर्क गरिरहनु भएको छ, तर संसारमा नास्तिक भावना बढिरहेछ।
अर्को मेलमिलाप हो। हजुर हजुर एकदम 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 बहुत राम्रो
हाम्रो हिन्दू राष्ट्र हो, हिन्दू धर्मनिरपेक्ष भएको छ होइन?
भएको छ। हजुर हजुर
यो पनि हाम्रो देशमा एउटा अब समस्या भनौँ अथवा समस्याको समाधान जे भए पनि एउटा कन्फ्युजन हाम्रो देशमा छ।
हजुर कन्फ्युज आएको छ,
विश्वमै नास्तिक भावना भएका मानिसको सङ्ख्या बढिरहेको छ होइन?
बढिरहेको छ। हजुर
अनि तपाईँ यो आध्यात्मका रूपले, धर्मको रूपले यो विश्व मिलाउने कुरा गर्दै हुनुहुन्छ।
एकदम सम्भव छ। त्यसैले त यो समय समयको होइन के छ भनेदेखि जस्तो धर्मनिरपेक्षताको कुरो हिन्दू राष्ट्र थियो, धर्मनिरपेक्षताको कुरो आयो भन्नुहुन्छ नि, right to religious freedom and conscience लेख्ने हो भने यो कन्स्टिट्युसनल टर्मोलोजी हो, यो लेख्यो भने धार्मिक स्वतन्त्रताको ग्यारेन्टी हुँदो रहेछ क्या। धर्म सेकुलर लेखिरहनु पर्दैन। अर्को सेकुलर भन्ने कुरो चाहिँ को अनुवाद धर्मनिरपेक्षता पनि हुँदैन। यो डिक्सनेरी पनि हाम्रो सभासदहरूले, हाम्रो नेताले, जनताले, इभन मिडियाले पनि धेरैले हेरेनन् होइन। अन्तर्राष्ट्रिय अध्ययन हो नि यो त, इन्टरनेसनल। अर्को राइट टु प्रोभोकेट भनेको राइट टु कन्भर्सन होइन है। अब यहाँ धार्मिक स्वतन्त्रता दिने भनेपछि धर्म परिवर्तनै गर्न पाउनुपर्छ भनेर ब्रिटिस एम्बेसडरले पनि भनेको पाइयो।
तपाईँले यति एन्सर गरिदिनु पर्यो, संसारमा नास्तिक भावना बढिरहेको बेलामा आध्यात्मको विकास कसरी हुन्छ र त्यसले शान्ति स्थापना कसरी हुन्छ?
हजुर हजुर धन्यवाद। वास्तवमा अध्यात्म भनेकै के छ भनेदेखि भनेको रुल अफ ल हो क्या। अध्यात्म भनेको रुल अफ ल हो एक, अर्को जसो अर्को भनेको न्याय हो होइन, जस्टिस हो। यो दुईवटा कुरोलाई चाहिँ अध्यात्मले यति ठुलो के भने उहिलेदेखि होइन महत्त्व दिएको, यो कुरोलाई अगाडि बढाएपछि यसको स्रोत के हो भनेर मान्छेले सोधेपछि अध्यात्म हो क्या यो। त्यसैले यसरी हामीले इन्टेलेक्चुअली, त्यसैले अहिले मैले पछिल्लो समयमा जब माओवादी द्वन्द्वको सुरु भयो, मैले इन्टेलेक्चुअली इफोर्ट गरेर प्रयास गरेर यो रिसर्च गरेँ, त्यही अनुसारको नेट सञ्जाल बनाएँ है। अब आज यही कुरोलाई जस्तो सिक्किम विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालयमा अब एमएमा द्वन्द्व व्यवस्थापनमा धर्मको भूमिका भनेर पढाइ हुन्छ कि त्यहाँ चाहिँ के छ भने यो मेरो टपिक छ नि द्वन्द्व रूपान्तर शान्ति धार्मिक भूमिका, यो टपिक पनि छ। अर्को कुरो अनि इन्टररिलिजियस पर्सपेक्टिभ र जेन्डर पर्सपेक्टिभ भनेर पनि शान्तिको रूपमा हालिदिएको छ क्या। त्यो त हामीले 2004मा मैले रिसर्च गरे, अनि सँगसँगै सञ्जाल बनाएँ कि अन्तर्धार्मिक परिषद बनाएँ, अर्को महिला हिंसा विरुद्ध अन्तर्धार्मिक सञ्जालको पनि म आफै अध्यक्ष भएर बनाएँ। यी सब कुरो गरेपछि अहिले के छ भने सेन्ट्रल विश्वविद्यालयले आफ्नो ढङ्गले बनाएको पाठ्यक्रम, तर म सिनियर हुँ भनेर त पाएको छु नि, हामीसँग डकुमेन्ट छ क्या, उनीहरूसँग पाठ्यक्रम छ, हामीसँग अनुसन्धानका कुरोहरू छन्। त अब यसले गर्दाखेरि अब सिक्किम विश्वविद्यालय मार्फत हामी गयौँ भने सारा भारतलाई गर्न सक्यौँ। त्यसै जर्जटाउन विश्वविद्यालय वासिङटन डिसीले पनि हामीलाई ग्लोबली यस विषयमा बोलाइसकेका छन्। युनाइटेड स्टेट इन्स्टिट्युट पिसको के अरे किताब पनि हाम्रो अन्तर्वार्ता छापेका छौँ। हामीले अहिले संसारलाई हामीले अहिले अध्यात्मको भूमिका छ भनेर भनिसकेका छौँ।
ठिक छ सर, हो यो आध्यात्मको विकासको निम्ति तपाईँको अभियान पनि प्रशंसनीय छ।
हजुर,
रमाइलो कुराकानी भयो। श्रीकृष्ण जन्माष्टमीको यो पावन अवसरमा सरले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
पाउनुहोस्। हजुर, धन्यवाद तपाईँलाई पनि, हिमाल टेलिभिजनलाई तपाईँलाई पनि आज यो मौका दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। भगवान् कृष्णले नेपाललाई पनि यो शान्तिपूर्ण रूपान्तरणमा साथ दिउन् भन्ने कामना गर्दछु। धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग श्री विन्ध्यवासिनी आध्यात्मिक सङ्घका अध्यक्ष केशवप्रसाद चौलागाई हुनुहुन्थ्यो। हामीले श्रीकृष्ण जन्माष्टमीको यो पावन अवसरको दिनमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।